I'm Promin Gurung and welcome to my channel. आज चाहिँ म ब्याग कलेक्सन हल भिडियो गर्न गइरहेकी छु। पर्सनली चाहिँ मलाई यस्तो कलेक्सन भिडियोहरू चाहिँ एकदम मनपर्छ अनि म हेर्ने पनि गर्छु। अनि स्पेसली चाहिँ ब्याग कलेक्सन भिडियो चाहिँ एकदम मनपर्छ मलाई। अनि सोचेँ कि म पनि गरौँ न त ब्याग कलेक्सन भिडियो भनेर चाहिँ मैले आज चाहिँ मेरो ब्यागहरू तपाईँहरूसँग सेयर गर्दैछु। So without any further delay, let's jump into the video. अनि तपाईँले चाहिँ ब्याकग्राउन्डमा त्यो के अरे वालतिर चाहिँ कोरेको देख्नु भएको छ होला न, त्यो चाहिँ सबै मेलोडीले कोरेको हो। सो त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। सो ब्यागहरू चाहिँ म तपाईँहरूलाई ऱ्यान्डमली नै देखाउने छु। र फर्स्ट ब्याग छ यो। यो चाहिँ ड्युनको ब्याग छ। यहाँ कलर चाहिँ ब्ल्याक, बेज र यो ट्यान कलर, तिनवटा कलर कम्बिनेसन छ। अनि यहाँ चाहिँ एउटा कम्पार्टमेन्ट मात्र छ। अनि यो चाहिँ स्लिङ ब्याग हो, क्रस बडी ब्याग। यो चाहिँ एकदमै पुरानो ब्याग हो। यो ब्याग चाहिँ कति वर्ष भयो, 9 वर्ष भइसक्यो होला यो चाहिँ। अनि पहिला चाहिँ बेसरी नै लिन्थेँ मैले यो ब्याग, अहिले चाहिँ कति वर्ष भयो मैले लिएको छैन। चाहिँ यो चाहिँ ड्युनको ब्याग हो। सो अर्को ब्याग छ, यो चाहिँ ब्याकप्याक हो, यो कोचको ब्याग हो। यो चाहिँ मेरो काममा एभ्रिडे लिने ब्याग थियो पहिला चाहिँ, अहिले चाहिँ मैले लिएको छैन। पहिला चाहिँ मैले एभ्रिडे मेरो वर्क ब्याग थियो यो। यो ब्याग पनि लिएको 3 वर्ष होइन, 2 वर्ष, 2-3 वर्ष हुन लाग्यो। यो ब्याग चाहिँ यस्तो बलियो छ, कति पानी खायो कि बा काममा जाँदा कोही कोही बेला डेन्जर पानीले रुजेर पनि के के भइसक्यो ब्याग, तर कन्डिसन चाहिँ एकदमै राम्रो छ। अनि अर्को ब्याग छ, अर्को ब्याग चाहिँ यो ब्याग हो। यो चाहिँ अस्प्रे लन्डनको ब्याग हो। यो पनि यस्तो क्युट ब्याग छ, यो मलाई एकदमै मनपर्ने ब्याग हो। अनि कलर पनि कस्तो राम्रो छ यसको। यहाँ चाहिँ पछाडि एउटा जिप छ यहाँ, अनि एउटा कम्पार्टमेन्ट छ। एकदमै ठुलो छैन यो ब्यागको चाहिँ, एकदमै धेरै सामान चाहिँ जाँदैन। यहाँभित्र चाहिँ मेरो सामानहरू छ, म काममा जाँदै लिइराखेको छु यो ब्याग। अनि त्यही भएर यहाँ चाहिँ सामानहरू छ मेरो। अनि यसमा चाहिँ आफ्नो वालेट, थोरै मेकअपको सामान अनि मोबाइल चाहिँ अट्छ, अरू चिजहरू चाहिँ अट्दैन यहाँ। सानो यो पनि क्रस बडी ब्याग हो। यो चाहिँ मैले किनेको चाहिँ कहिले भयो, 1.5 वर्ष जति भयो होला यो ब्याग किनेर चाहिँ। अनि अर्को ब्याग छ, अर्को ब्याग चाहिँ यो ब्याग हो। यो चाहिँ यो ब्ल्याक कलरमा हो, यो पनि कोचको ब्याग हो। यो चाहिँ मलाई मेरो हस्बेन्डले चाहिँ क्यानाडाबाट आउँदाखेरि चाहिँ ल्याइदिनु भएको गिफ्ट। यो ब्याग पनि 4 वर्ष जति हुन लाग्यो ल्याइदिएर। यो ब्याग चाहिँ पहिला भर्खर मेरो छोरी पाएको थियो त्यतिखेर, अनि त्यतिखेर चाहिँ डाइपर ब्याग बनाएर चाहिँ एकदमै चलाएँ कि मैले, एकदमै धेरै युज गरेँ। अनि काममा जाँदा पनि एकदम युज गर्ने। एउटा बिग कम्पार्टमेन्ट, यहाँ सामानहरू छ के के बिग कम्पार्टमेन्ट छ, सामानहरू मजासँग जान्छ जति कोचारे पनि। म त्यस्तो अर्गनाइज गरेर राख्दैन ब्यागहरूमा सामान, मजासँग कोचार्ने हो। त्यही भएर यो ब्याग चाहिँ यस्तो मजाको छ। अनि क्वालिटी पनि एकदमै राम्रो छ। अनि साइजिङ वाइज सबै जेसँग नि क्याजुअल भिड्न नि मिल्छ, वर्क ब्याग गर्न नि मिल्छ, जे गरेर भिड्न पनि मिल्छ। सो यो ब्याग चाहिँ one of my favourite bag नै हो यो चाहिँ। सो अर्को ब्याग रहेको छ यो। यो चाहिँ टेड बेकरको ब्याग हो। यो चाहिँ तपाईँहरूले मेरो पहिलाको हल भिडियोमा पनि देख्नुभयो होला, मैले एउटा हल भिडियो गर्दाखेरि देखाएको थिएँ यो ब्याग। अनि यो भित्र चाहिँ अर्को सानो ब्याग आउँछ। अनि यसको नि एउटा बिग कम्पार्टमेन्ट छ, एउटा यहाँभित्र चाहिँ एउटा बिग कम्पार्टमेन्ट छ, दुईटा दुईटा। अनि मजासँग सामानहरू चाहिँ अट्छ यसमा। अनि यो ब्याग चाहिँ मैले त्यति साह्रो चाहिँ लिएको छैन, अब चाहिँ समर सुरु हुन लागेको छ, अब लिन्छु होला मैले यो ब्याग चाहिँ। यो ब्याग चाहिँ मैले दुईचोटि जति लिएँ होला काममा जाँदा, त्यहाँ लिएको छैन, यहीँभित्र हालिदिनुलाई। सो अर्को ब्याग रहेको छ यो। यो चाहिँ डिकेएनवाईको ब्याग हो। यो चाहिँ एकदम ठुलो छ कि साइज, मलाई चाहिँ अलिक ठुलो साइज चाहिएको थियो ब्याग, अनि मैले त्यतिखेर मगाएको थिएँ यो चाहिँ। अनि त्यतिखेर चाहिँ मैले लिएँ यो ब्याग। अनि के त्यतिखेर चाहिँ मेरो छोरी सानै थियो, अनि मलाई सामानहरू हाल्नको लागि ठुलो ब्याग थियो। मसँग अलिक ठुलो ब्याग भनेको यही मात्र थियो, अनि सधैँ यही लिएर हिँड्नुपर्ने, त्यही भएर मैले अलिक ठुलो ब्याग चाहिँ यो किनेको थिएँ। यो पनि मैले अनलाइनबाट मगाएको हो। यो मैले कुन स्टोरबाट मगाएँ थाहा भएन, बिर्सियो। यो पनि कति भयो, 3 वर्ष 4 वर्ष हुन लाग्यो। ठुलो छ यो ब्याग चाहिँ, मजाको सामान टन्नै अट्छ। यस्तो कम्पार्टमेन्ट छ, यहाँ एउटा कम्पार्टमेन्ट, यहाँ कम्पार्टमेन्ट, अनि यहाँ जिपको कम्पार्टमेन्ट छ। अनि यो चाहिँ म्याग्नेटिक छ लक गर्ने चाहिँ। अनि यो पनि सामान चाहिँ मजासँग आउँछ। अहिले चाहिँ मैले त कति भयो यो चाहिँ लिएको छैन, यो ब्याग चाहिँ त्यतिकै थन्केर बसेको छ होइन। अनि पहिला चाहिँ यसरी नै लिएको यो ब्याग चाहिँ। अर्को ब्याग रहेको छ, यहाँ सानो ब्याग छ, यो पनि ड्युनको ब्याग हो।
यो ब्याग पनि तपाईहरुले देखिसक्नु भएको छ पहिलाको मेरो हल भिडियोमा। यस्तो क्युट लागेर किनेको ब्याग हो। मैले कति पहिलादेखि यस्तो ब्याग खोजिराखेको थिएँ, पछि मैले चाहिँ यो जोन लुइसमा किनेको। जोन लुइस जाँदाखेरि चाहिँ यसो निक्लिने बेला, त्यो निक्लिने बेलातिर मैले देखेको कि दोकान घुमेर निस्किने बेलामा देखेको, अनि मलाई मन परेर मैले किनेको। यो पनि स्लिङ ब्याग हो, स्लिङ ब्याग हो, गोल्डन स्लिङ छ। अनि यहाँ पनि यस्तो छ, गोल्डन यस्तो भएको चाहिँ, अनि क्युट छ यो ब्याग। यो ब्याग चाहिँ मैले एकचोटि मात्रै लिएर हिँडेको छ, त्यसपछि लिएर हिँडेको छैन। अब चाहिँ समर आयो, अब चाहिँ लिएर हिँड्नुपर्छ यो ब्याग लिएर चाहिँ। अनि अर्को ब्याग रहेको छ, अर्को ब्याग चाहिँ यो ब्याग हो। यो चाहिँ कार्बेलाको ब्याग हो। मलाई चाहिँ यस्तो खाले स्लिङ ब्याग चाहिँ एकदम चाहिएको थियो त्यतिखेर चाहिँ, अनि यो चाहिँ मैले किनेको होइन। यसको पनि स्लिङ छ, निस्केर स्लिङ चाहिँ यसको नि स्लिङ छ। यसलाई तपाईँ क्रस बडी गरेर लिए पनि हुन्छ, जसरी लिए पनि हुन्छ। अनि सामान चाहिँ यहाँ टन्नै जान्छ कि, यो दुईटा यस्तो खाले छ यस्तोमा, अनि दुईटा कम्पार्टमेन्ट छ। यो चाहिँ ब्याग हेर्दा एकदम सानो छ, तर सामान चाहिँ मजासँग जान्छ। अनि मैले यति लिएँ कि यो ब्यागलाई डेन्जरै धेरै लिएँ कि एभ्री डे लिने कि, सपिङ जाँदा दोकानतिर, ग्रोसरी सपिङ जाँदा, जहाँ जाँदा पनि मेरो मोबाइल ट्याक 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 हाल्न सबै सजिलो, लिन पनि सजिलो। अनि त्यही भएर ब्याग यसरी लिएँ त्यतिखेर चाहिँ। ब्याग चाहिँ कि यो यस्तो राम्रो छ कि यसको लेदर चाहिँ। यो चाहिँ मैले टिकी म्याक्समा किनेको हो होइन त्यतिखेर। यो म खास ब्याग चाहिरहेको थियो, म ब्याग किन्ने भनेर चाहिँ गएको थिएन, तर टिकी म्याक्स जाने बेलामा अब गएपछि त हेरिहाल्छ नि सामानहरू, त्यतिखेर मैले यो ब्याग देखेर त्यहाँ किनेको है। यो ब्याग पनि डेन्जर लिएको मैले, युज गरेको। यो चाहिँ अहिले चाहिँ यो ब्याग पनि लिएको छैन। अर्को ब्याग चाहिँ यो छ, अर्को ब्याग चाहिँ यो ब्याग छ। यो चाहिँ मैले ह्याचेनामा किनेको हो। यो ब्याग चाहिँ मैले ह्याचेनामा किनेको। यो चाहिँ मैले त्यो सामान त्यत्तिकै राखेँ, ब्याग के सामान नहालेको त्यत्तिकै राखेर कुचिएको छ यो ब्याग चाहिँ। अनि यो चाहिँ स्लिङ गरे पनि, स्लिङ पनि छ यहाँ, तपाईँले अब यसरी लिए पनि मिल्छ, अब हातमा यसरी लिन पनि मिल्छ। अनि कस्तो क्युट लाग्यो कि मैले यो फर भएर कस्तो मन परेको। यो ब्याग चाहिँ दुईटा किनेको थिएँ मैले सेम यस्तै, एउटामा चाहिँ फर थिएन, एउटामा चाहिँ यो थियो होइन। अर्को चाहिँ मैले ब्राउनमा, यो ब्ल्याकमा किनेको थिएँ मेरो दिदीको लागि भनेर म नेपाल जाने बेलामा। अनि दिदीले चाहिँ त्यो रोज्नु भयो, अनि यो चाहिँ मैले लिएको, सेम सेम किनेको थिएँ त्यतिखेर। यो पनि अब 3 वर्ष हुन लाग्यो ब्याग किनेर चाहिँ। अनि यो ब्यागमा नि सामान टन्नै जान्छ। यो पनि मैले लिएँ त्यतिखेर। किन्ने बेलामा चाहिँ सबै ब्याग लिएको हुन्छ, पछि थन्केर बस्छ के। अनि अर्को ब्याग चाहिँ यो ब्याग छ, यो बकेट ब्याग। यो चाहिँ माइकल कोरको हो। त्यतिखेर चाहिँ एकदम बकेट ब्याग चाहिँ अलिक पहिला चाहिँ कति वर्ष अगाडि चाहिँ बकेट ब्याग एकदमै के अरे फेसनमा आएको थियो नि त। अनि त्यतिखेर चाहिँ मलाई नि कस्तो लिन मन लागेको थियो बकेट ब्याग, त्यही भएर मैले चाहिँ किनेको। एउटा कम्पार्टमेन्ट हुन्छ, अनि यसको म्याग्नेटिकवाला छ लक चाहिँ। यहाँ पनि सामानहरू छ। मेरो सबै ब्यागहरूमा सामानहरू हुन्छ कि के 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 छोडिराखेको हुन्छ मैले ब्यागमा। टिस्यु, यहाँ चाहिँ टिस्यु छ, ह्यान्ड सेनिटाइजर अनि मार्कर पनि रहेछ। अनि चाहिँ यो ब्यागको चाहिँ पछाडि सानो एउटा पकेट छ यहाँ, यहाँ त के त्यति केही हाल्न नि मिल्दैन। अनि अर्को चाहिँ यो कम्पार्टमेन्ट हो, सामान चाहिँ यहाँ मजासँगै जान्छ, तर यसमा चाहिँ त्यति सेक्योर हुँदैन किनकि जिप छैन नि त, लकिङ सिस्टम एउटा म्याग्नेट मात्र छ, त्यही भएर त्यति सेक्योर चाहिँ हुँदैन। यो ब्याग किनेको नि भयो होला 3-4 वर्ष भयो होला। सो अर्को ब्याग रहेको छ यो चाहिँ गेसको ब्याग हो। यो चाहिँ मैले गेसको अनलाइन वेबसाइट स्टोरबाट किनेको। अनि यो ब्याग किन किनेको भनेदेखि चाहिँ मैले चाहिँ लुइस भिटोनको ब्याग यस्तै सानो छ कि यस्तो मिनी ब्याग प्याक, त्यो कस्तो मन परेको थियो कि। अनि मलाई चाहिँ ब्यागहरूमा चाहिँ एकदमै त्यत्रो धेरै पैसा फाल्न, तपाईँ 1000 पाउन्ड त्यस्तो हाल्न चाहिँ मलाई त्यति मन लाग्दैन कि। अहिलेसँग चाहिँ अब मलाई हाल्न मन छैन, फ्युचरमा चाहिँ किन्छु या के गर्छु थाहा छैन होइन। अहिलेसम्म चाहिँ मलाई त्यत्रो पैसा स्पेन्ड गर्न मन लागेको छैन। अनि मलाई त्यो ब्याग कस्तो मन परेको थियो कि, तर एकदम एक्सपेन्सिभ थियो। अनि मैले एकचोटि चाहिँ त्यो गेसको वेबसाइटमा मैले ब्यागहरू हेरिराख्दाखेरि मैले यो ब्याग देखेँ कि सेम डिजाइन अलिकति त्यस्तै त्यस्तै छ, साइज पनि एक्ज्याक्टली उत्रा उत्रै छ। अनि त्यही भएर चाहिँ मैले किनेको। अब त्यति प्र्याक्टिकल त छैन यो ब्याग होइन, त्यति सामानहरू जाँदैन, तैपनि तपाईँको वालेट अनि मोबाइलहरू चाहिँ जान्छ, लिपस्टिक सिपस्टिक त्यतिकै हाल्न चाहिँ होइन। सानो छ एउटा कम्पार्टमेन्ट, यहाँ पनि सामानहरू चाहिँ एउटा, अनि यहाँ चाहिँ एउटा सानो पकेट छ। यो क्युट छ यो ब्याग पनि मैले 2-3 चोटि चाहिँ भिडिसकेँ।
किनकि अहिले चाहिँ मेरो छोरी पहिला त अलिक सानो थियो नि त, अनि त्यही भएर ब्यागहरू ठुलै भिर्नु पर्थ्यो, सामानहरू हाल्नु पर्थ्यो। अब त ऊ पनि अलि हुर्किसक्यो, अब चाहिँ भिर्न मिल्छ यो ब्याग मजासँग। अर्को ब्याग रहेको छ यो ब्युटिफुल कलरफुल ब्याग। अनि यसको चाहिँ यहाँ स्लिङ छ यस्तो। यो चाहिँ मलाई मेरो साथी मेनकाले चाहिँ म नेपाल जाँदाखेरि 5-6 वर्ष अगाडि नै होला उसले दिएको मलाई नेपाल जाँदाखेरि। अनि मेनकाले चाहिँ मेरो भिडियो हेरेको छ भनेदेखि चाहिँ I don't know उनीहरूले मेरो भिडियो हेर्छ कि हेर्दैन, यदि हेरेको छ भने स्टिल मसँग यो ब्याग छ होइन। कोही कोही बेला चाहिँ मैले यो ब्यागमा एक दुईचोटि चाहिँ मैले भिरेको थिएँ हाम्रो अब उसहरूमा पार्टीमा, त्यस्तोमा चाहिँ मैले कुर्तासँग चाहिँ यो ब्याग लिएकी थिएँ। कस्तो क्युट छ कि, कलर कस्तो राम्रो छ। अनि यो एकदमै एउटा ब्याग मात्र लियो भने तपाईँको आउटफिटमा त्यो कलरफुल हुन्छ कि, त्यति साह्रो उस गर्ने मेहनतै गर्नु पर्दैन, ब्याग नै यति प्रिटी र कलरफुल छ। अनि यहाँ कम्पार्टमेन्ट्स एउटा मात्र छ, अनि भित्र सानो अब एउटा पकेट छ। अनि यसको चाहिँ मजाको चाहिँ यसको चाहिँ जिप छ कि, ल सेक्योर हुन्छ सामान। धेरै जस्तो यस्तो ब्यागहरूको यस्तो म्याग्नेटिक मात्र हुन्छ नि त, तर यसको चाहिँ भित्र जिप पनि छ। Thank you Menuka. Still मसँग यो ब्याग चाहिँ छ है, यो चाहिँ मेमोरीको लागि नै राखिराखेकी छु मैले। सो अर्को ब्याग रहेको छ यो क्युट फर भएको पिङ्क कलरको ब्याग, रानी कलर भन्छ होइन, रानी कलर हामीले चाहिँ। अनि यसको चाहिँ स्लिङ छ, अनि गोल्डन हार्डवेयर छ यहाँ चाहिँ स्लिङ, अनि यसमा चाहिँ लेदर छ। यो यस्तो खाले मलाई चाहिँ स्लिङहरूमा चाहिँ यस्तो बिचमा चाहिँ यस्तो लेदर भएको चाहिँ मनपर्छ, किनकि होल्ड गर्दाखेरि यस्तोमा धेरै खाँदैन कि, अनि सजिलोसँग होल्ड पनि गर्छ। अनि यो ब्याग चाहिँ पनि मैले अनलाइन यो ब्याग पनि मैले गेसको अनलाइन स्टोरबाट नै किनेको, अर्डर गरेको। अनि यो ब्याग चाहिँ मलाई कस्तो प्रिटी लागेको कि, तर मलाई थाहा थियो यस्तो कलरको ब्यागहरू चाहिँ अब त्यति साह्रो जुनै पनि कलरसँग जाँदैन, एकदम यो कलरै एकदम ब्राइट छ नि त, त्यही भएर त्यही पनि मलाई एकदमै मन पर्यो अनि किनेँ। अनि मैले दुई तिनचोटि चाहिँ मैले भिरिसकेको छु यो ब्याग। अनि यो ब्याग भिर्नको लागि भने पनि मैले ड्रेस एकदमै धेरै जस्तो म ब्ल्याक ड्रेसको लगाएको बेलामा चाहिँ मैले यो ब्याग लिन्छु। अनि यही ब्याग भिर्ने भनेर पनि मैले कोही बेला चाहिँ ब्ल्याक मात्रै कपडा लगाएर यो ब्याग भिर्छु। अब मेरो कलरै कलरफुल छ, अनि यो ब्याग लिँदाखेरि चाहिँ कस्तो नराम्रो देखिन्छ कि, अनि त्यही भएर चाहिँ अलिकति डार्क कलरहरूसँग नै म्याच हुन्छ यो। अनि त्यही भएर अनि कस्तो क्युट छ यो ब्याग। मेलोडीलाई यो ब्याग एकदम मनपर्छ किन हो, भोलिपर्सि चाहिँ मेलोडीले लिन्छ होला यो ब्याग, किन कलरले गर्दा पनि होला। अनि फर छ, छाम्दा नि कस्तो मजा लाग्ने टाइपको क्युट छ। सो अर्को ब्याग रहेको छ यो ब्याग, यो चाहिँ क्याथ किचन के भनेर प्रोनाउन्स गर्छ, क्याथ किचनको हो। यो ब्याग यति बलियो हुन्छ यो ब्याग, बाफ्रे कति लियो कति लियो कि यो ब्याग चाहिँ मैले, यो ब्याग चाहिँ 6-7 वर्ष भइसक्यो मैले किनेर। पहिला चाहिँ यहाँ यसको स्टोर थियो, अहिले चाहिँ यहाँको यो स्टोर चाहिँ छैन, रेडिङमा उडिसक्यो दोकान चाहिँ। अनि एकदम बलियो हुन्छ कि यसको चाहिँ, my God, खै यो त कहिले पनि फाट्दैन जस्तो लाग्छ हो। सामान पनि मजासँग जान्छ। एउटा कम्पार्टमेन्ट छ, एउटा कम्पार्टमेन्ट यहाँभित्र पनि सामान छ, के छ हो यहाँभित्र, सानो रहेछ त्यो पोटलीवाला ब्याग रहेछ यहाँभित्र। त्यो पोटलीवाला ब्याग मेरो दिदीले पठाइदिनु भएको, म देखाउँछु है, तर मैले लिएको छैन अहिलेसम्म। त्यतिखेर बेसरी चलेको थियो नि त यस्तो पोटली, यस्तोवाला ब्याग, यो चाहिँ दिदीले पठाइदिएको, मैले युज नै गरेको छैन अहिलेसम्म, लिने मौका परेको छैन। झन् त्यसपछि कोभिड के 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 भयो। अनि यहाँ छ एउटा कम्पार्टमेन्ट, अनि यहाँ पछाडि पनि कम्पार्टमेन्ट छ, यहाँ पनि के के छ के के हो। अनि यता साइडमा पनि दुइटा पकेट छ। अनि यस्तो बलियो, यस्तो स्टडी छ यो ब्याग, यस्तो बलियो छ, यो त जिन्दगीभरि पनि फाट्दैन जस्तो लाग्छ, तर सामान चाहिँ मजासँग अट्छ यसमा। सो अर्को ब्याग छ यो नि क्रस बडी ब्याग हो। यस्तो लेदरको ब्याग, यस्तो दामी लेदर छ यसको चाहिँ। अनि यसको कलर हेर्दा चाहिँ अलिकति यो खुइलिया जस्तो देख्छ, तर यसको कलर यस्तो हो। यो ब्यागले यति पानी खायो, यस्तो खायो, तैपनि यो ब्याग चाहिँ यस जस्ताको त्यस्तै हुन्छ। यो चाहिँ हेनरी होल्यान्डको ब्याग हो। यो ब्याग चाहिँ मलाई गिफ्ट आएको हो कति वर्ष अगाडि, 9-10 वर्ष, 9 वर्ष अगाडि भयो। किनकि यो मेरो फर्स्ट एनिभर्सरीमा चाहिँ मलाई चाहिँ उषा फुपूले दिनुभएको। फुपू तपाईँले याद छ कि छैन यो ब्याग होइन, यो ब्याग चाहिँ मलाई फुपूले दिनुभएको, उषा फुपूले मेरो फर्स्ट एनिभर्सरीमा। सो स्टिल यो ब्याग यति राम्रो छ, क्वालिटी यस्तो राम्रो छ ब्यागको। अहिले चाहिँ मैले त्यति लिएको छैन, पहिला चाहिँ बेसरी लियो, तर यसको यो ब्याग चाहिँ म राखिराख्छु होला, किन यस्तो राम्रो छ यसको क्वालिटी। अनि यहाँ चाहिँ हेनरी होल्यान्ड भनेर लेखेको छ।
यो पनि गिफ्टेड हो ब्याग। अनि अर्को ब्याग छ यो। यो पनि कोचको ब्याग हो। यो चाहिँ व्हाइट कलरमा छ। यहाँभित्र के के छ हो, के के हो, यहाँभित्र सामानहरू टन्नै छ। भित्र चाहिँ नदेखाउँ। यहाँ चाहिँ तिनवटा पकेट छ। यहाँ चाहिँ एउटा कम्पार्टमेन्ट, यहाँ कम्पार्टमेन्ट, अनि कम्पार्टमेन्ट छ। यो व्हाइट कलरमा छ। मेरो व्हाइट कलरमा भएको ब्याग यो एउटा मात्र होला। यो ब्याग पनि गिफ्टेड हो। मलाई चाहिँ यो ब्याग चाहिँ मेरो हस्बेन्डको सोल्टी कजन, ठुलो फुपूको छोरा शरद दाई र शरद दाईको वाइफ चाहिँ युएसबाट युके आउनुभएको थियो फ्यामिली भिजिटको लागि। अनि त्यतिखेर चाहिँ दाई र दिदीले चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको। मेरो व्हाइट कलरको ब्यागै थिएन, अनि दाई दिदीले ल्याइदिनु भयो। म त कस्तो मक्ख परेँ कि ब्याग पाउँदा। सो thank you दाई र दिदीलाई। यो चाहिँ कति वर्ष, 2 वर्ष हुन लाग्यो होला। 2 वर्ष अगाडि 2019मा आउनुभएको थियो कि 18, 19मा आउनुभएको थियो होला सायद, होइन? होइन, 18, 8 कतिमा आउनुभयो खै। अनि त्यतिखेर ल्याइदिनु भएको। 2 वर्ष त भयो होला यो ब्याग। यो ब्याग पनि डेन्जर लिएँ। अनि सबैले कस्तो राम्रो भन्छ यो ब्याग, कस्तो प्रिटी छ नि त ब्याग। तपाईँले क्याजुअल लिन पनि मिल्छ साडीहरूसँग, होइन, जेमा लिए पनि मिल्छ कि यो ब्याग। अनि किनकि यसरी लिँदा पनि कस्तो राम्रो देख्छ। अनि तपाईँले क्रस बडी लिए नि हुन्छ, यसरी जसरी लिए पनि मिल्छ। So pretty. So अर्को ब्याग छ यहाँ। यो पनि गेसको ब्याग हो। धेरै जस्तो ब्यागहरू चाहिँ म यस्तै उसमा राख्छु कि, यिनीहरूको डस्ट ब्यागहरू आउँछ नि त धेरै जस्तो ब्यागको, अनि यसकै डस्ट ब्यागमा राख्छु अलिकति मैलाहरू नलागोस् भनेर। अनि यो चाहिँ अर्को छ गेसको ब्याग। यो ब्याग पनि मैले दुईटा किनेको थिएँ किन्दाखेरि। यो पनि मैले अनलाइनबाटै, गेसको वेबसाइटबाटै मगाएको। सेम दुईटा किनेको थिएँ। यो पनि एउटा चाहिँ मेरो दिदीको लागि, एउटा मेरो लागि भनेर। अनि म नेपाल जाने बेलामा किनेको। यो चाहिँ मैले एउटा चाहिँ मेरो दिदीलाई दिएँ, एउटा चाहिँ यो मेरो लागि छ। मैले सेम साइज सेम कलरमा किनेको थिएँ। अनि यसको नि यहाँ त सामान, यो चाहिँ एकदमै सफ्ट लेदर छ अनि यो चाहिँ बिग्रिन्छ कि, त्यही भएर चाहिँ अब मैले यसमा चाहिँ महँगै हालेको थिएँ नि त पैसा, त्यही भएर मलाई माया लागेर चाहिँ अब यिनीहरू ब्याग त मैले त्यति महँगो हालेको थिएन, 30 पाउन्ड कति मात्र हालेको यो ब्यागलाई मैले, होइन। अब त्यही भएर यो ब्यागहरूलाई चाहिँ फेरि अलिकति सम्हालेर राखिदिएको छ कि यहाँभित्र सामान लुगाहरू कोचारेर कि यो त्यस्तो सेपमा बस्दैन, एकदम सफ्ट लेदर छ यसको, अनि कुच्चिन्छ कि, त्यही भएर चाहिँ मैले यसमा चाहिँ सामानहरू कोचेको छु। अनि यहाँ चाहिँ कम्पार्टमेन्ट छ एउटा, दुईटा, अनि यहाँ जिप भएको अर्को कम्पार्टमेन्ट छ। अनि यसको चाहिँ यस्तो गोल्डन कलरको छ, कस्तो मोटो छ कि यो, अनि कस्तो के अरे यसको स्लिङ कस्तो अलि गरुङ्गो छ। अनि यसलाई तपाईँ यस्तो लामो गरेर यसरी लिन पनि मिल्छ, लामो गरेर अनि यसरी लिन नि मिल्छ। तर मलाई यसरी चाहिँ मन पर्दैन कि यस्तो यसरी लिन चाहिँ। म धेरै जस्तो यसलाई यसरी नै लिन्छु, यसरी नै लिने गर्छु। अनि यो ब्याग चाहिँ अब जस्ट क्याजुअल लिए पनि मिल्यो, पार्टीमा लिए नि मिल्यो, काममा जाँदा लिन नि मिल्यो, होइन, जेमा लिन मिल्यो। अनि कस्तो ब्ल्याक कलर, अनि जेमा नै सुट हुन्छ। सो यो ब्याग छ अर्को, होइन। अनि त्यसपछि अर्को चाहिँ मसँग छ यहाँ यो ब्याग। यो पनि कुच्ची छ। यो चाहिँ रेडलीको ब्याग हो। यहाँभित्र पनि छ, वाइप छ, टिस्यु छ। मेरो धेरै जस्तो ब्यागहरूमा सामानहरू हुन्छ कि टिस्युहरू चाहिँ म झरै ब्यागहरूमा लिँदाखेरि हाल्छु नि त, पैसा पनि छ, लिँदाखेरि हालिराखेको हुन्छु। अनि मैले फेरि निकाल्दैन कि, किनकि अर्कोचोटि लिँदाखेरि चाहिन्छ भने यहीँ छोड्छु। अनि यो नि ऱ्याडलीको ब्याग हो यो चाहिँ। अनि कलर चाहिँ के कलर भन्छ, कलेजी कलरमा छ। अनि यसको पनि स्लिङ छ, स्लिङ। अनि मलाई यस्तो स्लिङ, यो ब्याग चाहिँ मलाई यस्तो स्लिङसँग लिएको मन पर्दैन, अनि मैले धेरै जस्तो यसरी नै लिन्छु। यो ब्याग त त्यति लिएको छैन मैले, होइन। कस्तो अब त्यतिखेर चाहिँ मैले खै के लागेर मैले चाहिँ हाउस अफ फ्रेजरमा किनेको, मन परेर किने के भएर किने। अहिले चाहिँ मलाई कस्तो मम्मीहरूले लिएला जस्तो लाग्यो यो ब्याग। अनि त्यति साह्रो लिएको छैन, एक दुईचोटि मात्रै लिएँ ब्याग। अनि सायद म खै अब नेक्स्ट चोटि नेपाल जाँदाखेरि मम्मीलाई छोडेर आउँछु होला गएर। अनि नेपाल जाँदाखेरि ब्यागहरू लान्छ अनि छोडेर आउँछ नि त जहिले पनि। अनि त्यही भएर यो ब्याग चाहिँ राम्रै छ, होइन, क्युटै छ। तर खै मलाई किन किन कि अब कोही बेला राम्रो पनि लाग्छ, कोही बेला फेरि कस्तो के हो के हो जस्तो लाग्छ कि यो ब्याग। सो अर्को ब्याग छ यो। यो चाहिँ ज्यास्पर I don't know के भन्छ, प्रोनाउन्स कसरी गर्छ। यो चाहिँ मैले डेभेनह्याम्स, यो चाहिँ डेभेनह्याम्सको आफ्नै ब्रान्ड होला जस्तो लाग्छ है, डेभेनह्याम्सको ब्रान्ड होला यो। यो चाहिँ डेभेनह्याम्समा किनेको हो। यो यति भयो 5-6 वर्ष भइसक्यो। यो ब्याग चाहिँ मेरो एउटा बहिनी पढ्ने साथीले लिएको थियो यस्तै ब्याग। अनि मलाई कस्तो मन परेको कि, अनि मैले तिमीले कहाँ किनेको भने उसले डेभेनह्याम्समा भने, अनि म पनि गएर डेभेनह्याम्समा गएर किनेको कि यो ब्याग। त्यतिखेर किन्यो, म सामान चाहिँ मजासँग जान्छ कि, यत्रो कम्पार्टमेन्ट छ, यहाँ छ कम्पार्टमेन्ट, यहाँ छ कम्पार्टमेन्ट, सामान मजासँग जान्छ। अनि त्यतिखेर चाहिँ लिएँ मैले। तर मलाई पछि त्यो किन किन कि यो ब्याग त्यति मनै परेन कि, I don't know किन मन परेन। अनि यो ब्यागको चाहिँ सामान धेरै जान्छ यो ब्याग, अनि सामान धेरै हालेर हिँड्दाखेरि चाहिँ अब थोरै सामान हालेर चाहिँ म लिएर हिँड्दैन यस ब्यागलाई, धेरै सामान हाल्नु पऱ्यो मात्रै लिन्छु होइन। अनि धेरै सामान हालिँदा चाहिँ थाक्छ क्या हात। अब यस्तो म एकदम सानो छ, यस्तो मैले यस्तो लिनको लागि यसको चाहिँ त्यो लामो डोरी छैन, अनि यो मात्रै यस्तो लिँदा हातै पट्ठिन्छ कि, पाठिन्छ। अनि खै मलाई चाहिँ अहिले त्यति साह्रो मन चाहिँ परेको छैन ब्याग, तर पछि लिन्छु होला सायद होइन। अब कोही बेला मनपर्छ त्यो ब्याग, कोही बेला मन पर्दैन। अब त्यतिखेर त अब आफूले किनेको सबै ब्यागहरू मन परेर किनेको हुन्छ नि त, अनि पछि फेरि मन पर्ने नपर्ने हुन्छ। मलाई मात्रै त्यस्तो कि सबैलाई त्यस्तो हुन्छ होइन। अर्को ब्याग रहेको छ यो बेज कलरमा, यो चाहिँ गुची इन्सपायर ब्याग हो। यो चाहिँ मलाई साथीले गिफ्ट दिएको मलाई, उसले गिफ्ट त्यस्तो ओकेजन त्यस्तोमा दिएको होइन कि, उसले चाहिँ एली एक्सप्रेस, त्यतिखेर चाहिँ एली एक्सप्रेसले चाहिँ यस्तो इन्सपायर ब्यागहरू के अरे ड्युप्सहरू बेच्थ्यो नि त। अनि त्यतिखेर उसले मगाएको रहेछ दुईवटा ब्याग, अनि यो एउटा चाहिँ उसले मलाई दिएको। मैले चाहिँ यो ब्याग चाहिँ दुईचोटि जति लिएँ होला, त्यसपछि चाहिँ लिएको छैन। क्युट छ ब्याग चाहिँ, सामान चाहिँ एकदमै धेरै त जाँदैन। यहाँ एउटा कम्पार्टमेन्ट छ जिप भएको दुईवटा, अनि एकदम धेरै सामानहरू त जाँदैन, तर लिँदा चाहिँ राम्रो देख्छ यो ब्याग है, क्युट छ नि होइन। सो अर्को ब्याग रहेको छ यो चाहिँ आइनेस इनेस कसरी प्रोनाउन्स गर्छ, यो चाहिँ फ्रेन्च ब्रान्ड हो। अनि यसको चाहिँ यस्तो डोरी छ यहाँ सिल्भर कलरमा, अनि यस्तो लेदर भएको मलाई यस्तो खाले मनपर्छ, मैले अघि नै भनिसकेँ। अनि यो ब्याग पनि मैले अस्ति नै मेरो पहिलाको भिडियोमा पनि देखाएको थिएँ, मैले हल भिडियोमा इन्क्लुड गरेको थिएँ। यो ब्याग पनि क्युट छ, तपाईँले क्याजुअल लिन पनि मिल्छ, पार्टीमा जाँदा लिन नि मिल्छ होइन। अनि ब्ल्याक कलर हो, अनि जस्तो पनि आउटफिटमा सजिलैसँग सुट हुन्छ, अनि क्युट। मलाई यो ब्याग चाहिँ एकदमै मनपर्छ। यो ब्याग चाहिँ रिसेन्ट पर्चेस नै हो, त्यति धेरै भएको छैन किनेर होइन। सो अर्को ब्याग चाहिँ यो रहेको छ, यो नि ड्युनको ब्याग हो, ब्याकप्याक। अनि यस्तो मजाको ब्याकप्याक छ, सामान टन्नै जान्छ यसमा होइन। अनि यो ब्याग पनि मैले मेरो लास्ट टाइम मेरो हल भिडियोमा यो ब्याग पनि मैले इन्क्लुड गरेको थिएँ। तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले देख्नु भएको छ, चिन्नु देखिसक्नु भएको छ यो ब्याग पहिला पनि। यसको नि बिग कम्पार्टमेन्ट छ। यहाँ चाहिँ मेरो वालेट रहेछ, मैले काममा जाँदा लिन्छु नि त यो ब्याग। अनि पहिला चाहिँ मैले अर्को ब्याग लिन्थेँ, मेरो वर्क ब्याग चाहिँ मैले पहिला चाहिँ म काममा जाँदा सधैँ यो ब्याग लिन्थेँ कि, मेरो वर्क ब्याग गरेको थिएँ मैले यो। के अरे यस्तो ब्याकप्याकहरू लिन सजिलो हुन्छ नि त काममा जाँदा, यो लिँदै। योमा त एकदम धेरै सामान चाहिँ मेरो चाहिने काममा जाँदा अलिक धेरै सामानहरू लानुपर्छ, त्यही भएर यहाँ पुरा नअट्ने कोही बेला। अनि त्यही भएर मैले यो ठुलो ब्याग किनेको। यहाँ चाहिँ मजासँग सामान जान्छ। सो कस्तो क्युट छ यो ब्याग चाहिँ, कस्तो मनपर्छ मलाई, झन् किनेपछि झन् मन परेको यो ब्याग मलाई। अर्को ब्याग छ, यो चाहिँ क्लच। यो चाहिँ मेरो चाहिँ यहाँ सामान केही लिटरली यहाँ केही अट्दैन कि, यहाँ केही हाल्न नै मिल्दैन होला यो पैसा उसारे मात्र। यो चाहिँ यति पुरानो ब्याग हो मेरो, यो के अरे बिहाको ब्याग हो कि, बिहा हुँदा बिहाको दिनमा लिएको ब्याग हो यो मैले होइन। अब हुन त त्यतिखेर त अब यो ब्याग नै एकदमै राम्रो थियो, मन पर्थ्यो। अब त्यतिखेर अब यो ब्याग नै अब फेसनमा थियो होइन। त्यतिखेर अनि किनेको मैले, मेरो बिहाको दिनमा मात्रै लिएँ मेरो, त्यसपछि मैले लिएकै छैन। अनि यो चाहिँ अब आफ्नो मेमोरी हुन्छ नि त, अनि मलाई कस्तो माया लाग्छ कि यो ब्याग, अनि फाल्न पनि मन लाग्दैन, त्यही भएर चाहिँ मैले राखिराखेको छ। लिटरली जान चाहिँ यसमा केही जाँदैन है। अलिकति खै फोन त अट्ला, यस्तो वालेटहरू त पक्कै अट्दैन यसमा, हालेर बन्द गर्न गाह्रो हुन्छ। अट्दो रहेछ त हो, ला अट्दो रहेछ नि त वालेट त, मजासँगै अट्दो रहेछ सामान त, हेर्दा मात्रै यस्तो रहेछ। मैले यो सामान लिएर हालेर हिँडेकै छैन नि त यो यसमा। अनि यो सो अर्को चाहिँ यो छ, यो पनि यहाँ त के के रहेछ, यो पनि मैले एक दुईचोटि र यो चाहिँ के को पार्टी थियो, अनि मलाई यो यस्तो कलरको ब्याग चाहिएको थियो कि, ब्ल्याक कलरमा यसको चाहिँ यस्तो यस्तो छ कि अलि त्यो के अरे बुने जस्तो, के भन्छ, यस्तो खाले प्याटर्न छ नि त। अनि लिपस्टिकको दाग पनि लागेछ। मलाई यस्तै खाले चाहिएको थियो अनि मैले यो किनेको कि। अनि यसलाई त्यतिखेर चाहिँ लिएँ मैले एकचोटि भन्ने, एकचोटि मात्रै लिएँ, त्यसपछि चाहिँ लिएको छैन यो चाहिँ होइन। सो यति नै हो मेरो ब्यागहरू चाहिँ। सो मेरो ब्यागहरू चाहिँ यति नै थियो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो ब्याग होइन? तपाईँहरूलाई चाहिँ कुन चाहिँ मेरो ब्याग चाहिँ तपाईँको फेभरेट लाग्यो तपाईँहरूलाई, कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ यहाँभरिमा मेरो फेभरेट ब्याग चाहिँ यो हो, किनकि मैले डेन्जर धेरै लिएँ अनि एकदमै प्र्याक्टिकल छ यो ब्याग होइन। त्यही भएर मेरो यसभरिमा चाहिँ सबभन्दा फेभरेट ब्याग चाहिँ यो हो। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने please don't forget to like, comment, share and subscribe। अनि तपाईँहरूलाई चाहिँ अरू यस्तै कलेक्सन भिडियोहरू हेर्नु मन लाग्छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला। फेरि म अरू मेरो कलेक्सन भिडियोहरू गर्नेछु तपाईँलाई हेर्न इच्छा छ भनेदेखि चाहिँ। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो अरू भिडियोहरू पनि हेरिदिनु होला। त्यति भन्दै I will see you in my next video. Thank you for watching. Bye.